फर्केर आएको उज्यालो। सानुमाया गाउँबाट निस्किएको साँझ आकाशमा असाध्यै बाक्लो कुहिरो थियो। चिसो हावाले पहाडका सल्लाका रुखहरू मौन रोइरहे झैँ हल्लाइरहेका थिए। जब सानुमाया चट्टान वरिपरि पुगिन्, त्यहाँ केवल ढुङ्गाको आकृति मात्र थिएन, त्यहाँ मन्द उज्यालो फिजिएको थियो। कुनै दियो होइन, कुनै मानिस पनि होइन, तर कोमल आत्मिक पहिचान नछोड्ने उज्यालो। सानुमायाले मसिनो स्वरमा भनिन्, राधे, तिमी यति वर्षपछि पनि किन यहीँ बस्यौ? उज्यालो धड्किएर बिस्तारै मान्छेको आकृतिमा बदलियो। राधेको आत्मा शान्त पीडाको भरिएको, तर उसैको प्रतीक्षामा अडिएको। राधेको आत्माले उत्तर दियो, सानो, म तिमीलाई छाड्न सकिनँ। म मृत्युदेखि पर बसेँ, तर तिमीप्रति बाँधिएको नाताले मलाई माथि जान नै दिएन। सानुमायाको आँसु त्यो आत्मिक उज्यालोमै बगेर हरायो। त्यही क्षण पहाडको चट्टान फुटे जस्तो आवाज आयो। कुहिरो एकैचोटि घुम्यो र त्यहाँ एक कालो सेतो द्वार खुल्यो, जसबाट अनगिन्ती आवाजहरू गुन्जे। जन्म, मृत्यु, पुनर्जन्मका रहस्य बोकेका आवाजहरू। राधेले सानुमायातिर हात बढायो, तर उसको आत्मा एकै ठाउँमा अड्क्यो, मानौ कुनै नियमले बाँधिदिएको। सानो, उनले भन्यो, हामी दुवै मरेर एक अर्कालाई भेट्छौँ, तर अहिले पनि हाम्रो यात्रा सकिएको छैन। हामीलाई पुनर्जन्ममा फर्कनुपर्छ। सानुमायाले अविश्वासले सोधिन्, फेरि फेरि मिल्नेछौँ त? राधे मुस्कुराए। हामीले जुन अपूर्व बाचा त्यो चुलीमा छाडेका थियौँ, भाग्यले त्यो पुरा गराउन अर्को जीवन खोल्दैछ। द्वारबाट एउटा गहिरो आवाज आयो, तिमीहरूलाई पुनर्जन्म मिल्छ, तर एक शर्त छ। सानुमायाले डराएर भने, कस्तो शर्त? आवाज आयो, तिमीहरू फेरि जन्मनै छौ, तर एकै ठाउँमा होइन। एकले अर्कोलाई खोज्नै पर्नेछ, किनकि प्रेम त्यो हो जसलाई पुनः भेट्न खोज्नुपर्छ। राधेले सानुमायाको हात समाए। यो स्पर्श अन्तिम स्पर्श हुनेछ भनेर दुवैले महसुस गरे। सानुमायाले मसिनो स्वरमा उनलाई भनिन्, म तिमीलाई खोज्न फेरि जन्मनेछु। राधेले आँखाभित्र चम्किलो बोले, म पनि तिम्रो पहिलो रोदन, पहिलो मुस्कान सबै चिन्छु। त्यसपछि दुवै उज्यालो र छायामा विलीन भए। आत्माको स्वर केही क्षणपछि मात्र अन्धकारमा हरायो। गाउँलेहरूले भोलिपल्ट सानुमायालाई चट्टान छेउ फेला पारेनन्, न शरीर न छाया, दुईवटै ढुङ्गा मात्रै, मानौ कसैले कसैलाई अँगालोमा बेरेर राखेको आकृति होस्। गाउँका बुढाबुढीहरू डराउँथे र भन्ने गर्थे, पर्वतको देउताले उनीहरूलाई आत्मिक संसारमा लगे। त्यहीदेखि गाउँमा एक नयाँ विश्वास जन्मियो। डाँडा मुनिको चुली प्रेमको पुनर्जन्मको ढोका हो। कहिलेकाहीँ रातमा दुईवटा धिमे उज्याला देखिन्थे, बिस्तारै आकाशमा बिलाउने, मानौ आत्माहरू अर्को युग खोज्दैछन्। 20 वर्षपछि एउटा बच्चा जन्मियो, नाम राखियो रुद्र। उसले जन्मने बित्तिकै आँखा खोलेर पहाडतिर हेरेर अविरल रोयो, मानौ कुनै भुलेको प्रेम बिर्सन नचाहेको झैँ। उही वर्ष काठमाडौँको एक अस्पतालमा एक छोरी जन्मिन्, नाम राखियो माया। जन्मिँदा नै उनको हाँसोमा कुनै रोचक पुरानो परिचय जस्तो मिठास थियो। डाक्टरहरूले समेत भने, यो बच्चाको हाँसो किन यति चिनिने चिनिने जस्तो लाग्छ। रुद्र पहाडमा हुर्कियो। चट्टान, कुहिरो, पहाड सबैसँग गहिरो सम्बन्ध। उनी प्राय भन्थे, मलाई कतै ठुलै कुरा याद छ, तर म राम्रोसँग देख्न सकिरहेको छुइनँ। माया सहरमा हुर्की। किताब, गाडी, सहरका भिडभाड।
किताबका पन्नामा लेखिएका प्रेम कथाहरू पढ्दै आँसु बगाउने गर्थिन्, जुन कुरा उनी आफै बुझ्दिनथिन्। गाउँले बुढीहरूले टाढाबाट भेट्दाखेरि भन्थे, यी दुवै मुटुको आवाज चिनिन्छ। राधे सानो माया पुनर्जन्म भएर आएका हुन्। रुद्र एक दिन काठमाडौँबाट पहाड झर्दै गर्दा बस चढ्ने ठाउँमा त्यहाँ माया उभिरहेकी हुन्छन् भिडभित्र, बाटो नदेखेर रोइरहेको। रुद्र नजिक गएर भन्छ, तपाईँलाई सहयोग चाहिन्छ? मायाले आँखा उठाउँछिन् र एकाएक उनका आँखा काप्छन्, मानव हजारौँ वर्ष पुरानो पहाडको चुली याद आएको जस्तो। रुद्र पनि टक्क अडिन्छ। उसको नसा, हाड, मुटु सबै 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 कोलाहलमा बदलिन्छन्। यी आँखाहरू मैले पहिले कतै देखेको छु। दुवै थक्ने, तर दुवैको मनमा एकअर्कासँग कुनै अज्ञात नाता पहिले नै लेखिएको।